जिम्मेवारी भयङ्कर ठुलो छ। बाइबलमा शिक्षकलाई त्यस्तो भनिएको छ, तर शिक्षा दिने मान्छे चाहिँ एकदम होसियार, ठिक शिक्षा तैँले दिनपर्छ। गलत शिक्षा दिइस् भने त्यसको सजाय तैँले पाउँछस्, अरूलाई होइन, पास्टरलाई छैन त्यो, प्रचारकलाई छैन त्यो, शिक्षकलाई चाहिँ छ। तपाईँहरूले जे लेख्नुहुन्छ त्यो चाहिँ शिक्षा हो। र प्रभुले भन्नुहुन्छ इनाम पनि छ, सजाय पनि छ। ठिक, सही र मण्डलीको हितमा हुने, क्रिस्चियनहरूको हितमा हुने समाचार सम्प्रेषण गरौँ। हामीले गरेका क्रिस्चियन समुदायभित्रबाट आएका चिज हाम्रा हुन् भन्ने धारणा हामीले विकास गरौँ र एउटाले अर्कोलाई सपोर्ट गरौँ। पत्र पत्रिका पनि, टिभी पनि, अनलाइन पनि। विचार चाहिँ सधैँ मिल्छ भन्ने चाहिँ छैन है, विचार फरक पनि हुनसक्छ। फरक विचार प्रस्तुत गरे पनि हामीले त्यसलाई हाम्रो हो भनेर चाहिँ लिन पर्यो, त्यो हाम्रो एक आपसको वृद्धिको लागि। र एउटाले गरेको राम्रो काम अर्कोले त्यसलाई प्रशंसा गरिदिउँ, त्यसलाई माथि उचालिदिउँ। त्यो चाहिँ पहिलो पटक हामीले कसैलाई कदर गरेर केही दिँदैछौँ रिलिजियस लिबर्टी फोरमको तर्फबाट। अहिले चाहिँ हामीले पत्रकार मध्येबाट कुमारसिंह विष्ट भाइलाई यो वर्ष हुन्छ ताली बजाउन सकिन्छ। गत वर्षमा उहाँले गर्नुभएको एउटा विषयको रिपोर्टिङलाई आधार मानेर हामीले यो सानो कदर गर्न चाहेका छौँ। रवि लामिछानेले सेफर्ड स्कुल कि गुड सेफर्ड स्कुलको विषयमा ल्याएको भ्रामक समाचार, एउटा स्कुल पढ्ने बालकहरूलाई स्कुल ड्रेसमै धर्म प्रचार गर्न पठाइयो भनेर उनले चाहिँ प्रस्तुत गरेका थिए। त्यो कुरो असत्य हो भन्ने जानकारी गराउनको लागि भाइ कुमार चाहिँ अघि नै आइसक्यो। प्रिन्सिपलकोमा, त्यो बालकको आमा बुवाकोमा, बालककोमा र त्यहाँ काम गर्ने केही प्रभु यीशुलाई विश्वास नगरेका तर लामो समय काम गरेका मानिसहरूको पनि इन्टरभ्यू ल्याएर उहाँले जुन प्रस्तुत गरिदिएपछि स्पष्ट भयो त्यो स्कुलले पठाएको पनि छैन, स्कुलले कतै धर्म प्रचार गरेको पनि छैन र यी बच्चाले आफै आफ्नो घरबाट पत्रिका ल्याएर बाटोमा बाँडेका हुन्। त्यो धर्म प्रचार पनि होइन, पत्रिका वितरण एउटा ट्र्याक्स डिस्ट्रिब्युसन बच्चाले स्वतस्फूर्त गरेको थियो। स्कुलमा काम गर्ने त्यो बहिनी जसले वर्षौँसम्म त्यहाँ काम गर्दा पनि कहिले उसलाई क्रिस्चियन बन भनेर भनिएको रहेनछ। अरू अभिभावकहरूले पनि यहाँ क्रिस्चियन हुनुपर्छ भन्ने त्यस्तो केही छैन भन्ने जानकारी जुन स्पष्ट रूपमा भिडियो मार्फत ल्याइदिनु भयो, त्यसले सबै कुरा क्लियर पारिदिएको छ। यो भन्दै गर्दा अरू पत्रकारले गरेको कामलाई मैले अन्डरमाइन गर्न खोजेको छैन, तर हाम्रो मूल्याङ्कनमा त्यो एउटा काम चाहिँ एप्रिसिएट गरौँ। अरूले गरेका पनि राम्रा काम छन्, भविष्यमा अरूलाई पनि एप्रिसिएट गर्दै जाउँ र कदर गर्दै जाउँ भन्ने सोचले हामीले यो सानो आर्थिक के भन्छ पुरस्कार भनौँ कि अब जे होस् लिइदिनको लागि कुमारसिंह विष्ट भाइलाई अगाडि निम्त्याउन चाहन्छु।
बाँड्ने हो बाँड्ने।
र साथै कुमार भाइलाई दुई शब्द बोल्नलाई समय पनि दिन्छ।
धन्यवाद। यो विशेष गरी यहाँहरूको यो समूह अनि यहाँहरू जुन खालको पछिल्लो समयमा मलाई सम्मान लिनुहुन्न भन्ने पक्षमा म अलिकता त्यो कुरातिर म ढल्किँदैछु। सम्मान अथवा त्यो कुराले मलाई केही दिन यता मलाई अलि स्ट्राइक गर्दैछ। हुन त मैले केही पनि गरेको छैन, कोसिस चाहिँ गर्दैछु, तर यो यसको लागि यहाँहरूले जुन रिकग्नाइज गरिदिनु भयो, एप्रिसिएसन गरिदिनु भयो, त्यसको लागि हामीलाई अझै अगाडि बढ्ने मलाई थप प्रेरणा मिल्छ। यसको मतलब मैले मात्र गरेको होइन, त्यहाँ यहाँ हाम्रो विश्वासी हुनुहुन्छ, विश्वासीले धेरै गर्नुभएको छ यो विषयमा। अनि यसकारण चाहिँ अरू पनि साथीहरूले गर्नुभयो, तर त्यो चाहिँ मेरो निम्ति अब एउटा भनौँ न एकदम खोज र अनुसन्धानको विषय थियो। साह्रै मिडियामा उ गरिसके पछाडि म आफूलाई पनि उ भयो, साह्रै निद्रा लागेन। दुई बजेसम्म, 3 बजे, एक दिन त 3 बजेसम्म सुतेको छु म त्यो भिडियो बनाउँदा बनाउँदाखेरि। मलाई एडिटिङ गर्न त्यति आउँदैन, मोबाइलबाटै बनाउने हो मैले। मोबाइलमा बनाउँदा बनाउँदा त्यो अनि उता गुड सेफर्ड स्कुलको प्रिन्सिपलले पनि उहाँले पनि साह्रै साह्रै सम्पर्क गर्नुभयो। उहाँले धेरै राम्रो भयो, धेरै साथीहरूलाई मैले यो पठाएँ भनेर भन्नुभयो। अनि त्यस पश्चात चाहिँ मलाई अहिलेसम्म रेडियोमा आउँदाखेरि थ्रिटन चाहिँ आएको छैन। एकचोटि चाहिँ पछाडि त्यो चाहिँ मलाई एउटा थ्रिटन मेरो निम्ति एउटा अझै अगाडि बढ्ने। तर पछि मैले भने यो के अरे सुरक्षा त परमेश्वरबाट आउँछ, मान्छेले गरेर सुरक्षा केही काम छैन। त्यस कारण परमेश्वरको निगाह चाहिँ मलाई चाहिने हो अथवा हामीले खोज्ने हो। त्यस कारण उहाँको सुरक्षा हामीमा छ भने हामीले कसैले पनि केही गर्न सक्दैनौँ।
त्यस कारण हामी असल गर्नुपर्छ। मलाई चाहिँ एउटा कुरा मनपर्छ, मलाई पत्रकार भन्दाखेरि साह्रै टिच गरे जस्तो महसुस मलाई अहिले अघि पनि भइरहेको थियो। मलाई पत्रकार भनेर मलाई सम्बोधन गर्दाखेरि मलाई साह्रै लाज लाग्छ। म पत्रकारै होइन, वास्तवमा पत्रकारको कुरा मैले जानेकै छैन केही पनि, कि शून्यबाट हामी भर्खर सुरु गर्दैछौँ कि। अनि त्यस कारण मैले पत्रकारिता होइन, जर्नलिजम होइन, इभान्जलिजम गरौँ भनेर म रेडियोमा अहिले यसरी मेरा श्रद्धेय मेरो गुरुजनहरूले त्यहाँ हाम्रो बोर्ड छ, हाम्रो एमडी साहब यहाँ हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई इभान्जलिजम गर्न सिकाइराख्नु भएको छ। पत्रकारिता होइन, पत्रकारिताले अघि भने जस्तै अहिले त्यो नेगेटिभ कुराहरू, मान्छेको बदनाम गर्ने, बदखाइ गर्ने त्यस्तो कुराहरू गर्छ भने पछिल्लो समय केही वर्ष यता म इभान्जलिजम गरौँ मिडियाबाट भन्ने त्यो कुराले म प्रेरित छु। त्यस कारण यहाँहरूलाई धन्यवाद। यहाँहरूले जुन खालको सम्मान र म यो पाउने योग्यको त थिएन, यहाँहरूले जुन त्यो देख्नुभयो त्यसको लागि यहाँहरूलाई म धेरै धन्यवाद र म यहाँहरू समक्ष